हेलो नमस्ते एभ्रिवान र सबैलाई मेरोबाट नमस्ते। र आज चाहिँ मैले धेरै पछि चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। सो आज चाहिँ मेरो भ्लग चाहिँ यस्तो ऱ्यान्डम हुन्छ। आज चाहिँ हामी जहिले पनि हप्तामा चाहिँ एकचोटि बजार जान्छौँ र बजार गएर हामी चाहिँ सपिङहरू गर्छौँ र त्यही क्रममा चाहिँ आज भ्लग गरौँ भनेर मलाई चाहिँ एकदमै मन लागेर स्टार्ट गर्नु भन्दैछ। र आज साइकलमा चाहिँ हामी जान गइरहेछौँ। दुईजना दाजु चाहिँ अगाडि बढिसकेको छ, म चाहिँ पछाडि छु। सो त्यही हो आजको भ्लग चाहिँ मेरो आज साइक्लिङ प्लस सपिङ हुनेछ। सो हामी चाहिँ अब लागौँ। बतासमा हाम्रो दाईहरू चाहिँ अगाडि गइसकेको छ। बतास चल्यो बतास चल्यो देउरालीमा बतास चल्यो। यो साइकल चाहिँ एकदम अप्ठ्यारो छ कि। केटाहरूले मलाई छोड्यो। साइकल कुदाउँदै जानु पनि मजै छ एक किसिमले। यो चाहिँ हाम्रो चोकै चोक। यो चाहिँ एकदम अस्ति चाहिँ दामी थियो यो ठाउँ, अहिले त सबै हरियो भयो। अस्ति फुलहरू फुलेको थियो। यस्तै हुन्छ है। यसलाई सबै हाम्रो नयाँ निर्माणहरू गरिरहेको छ। सो साइकल फेरि यस्तो अप्ठ्यारो साइकल छ यस्तो छ है। मेरो कोरियाको कम्पनीको काम गर्ने गाउँ चाहिँ यस्तो छ है, देख्न सक्नुहुनेछ। दुई गोर्खेहरू चाहिँ अगाडि बढिराख्नु भएको छ। यस्तो मजाले यहाँनिर चाहिँ फुलहरू रोपेको छ। सो त्यही हो, अहिले साइक्लिङमा छु, अलिकति साइक्लिङ गर्दै भिडियो गर्नु अलिकति रिस्की नै हुन्छ। सो म अब अहिलेसम्म फेरि तपाईँहरूसँग जोडिनेछु। अहिले चाहिँ यति नै। ल हामी चाहिँ बजार के अरे हाम्रो मार्ट आइसकेको छौँ। मार्ट त अब के देखाउनु यस्तै हो, साथीले रेडी गरिसक्यो है। ल भित्र अब।
घन्टी चाहिने होला, टाङ टाङ टाङ।
घन्टी अरे
बालेनको घन्टी क्या, बालेनको टाङ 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 मान्छे आयो।
नभने
के लाने हो दाजु?
तर कपिराइट लाग्छ होला अरे यो गीतले त। के लिने हो भने दाइ चाहिँ?
आउली लान्छु,
दाइको लुक्स चाहिँ फेरि खै दाइ यता हेर्नु त, लुक्स चाहिँ डेन्जर छ है आजको, फेरि मारेको छ नि फेरि दाइले।
काँक्रो खानुपर्छ, सब्जी खानुपर्छ, धेरै स्वास्थ्यको लागि लाभदायक छ काँक्रो।
काँक्रो
तर यो मिठो हुँदैन यो काँक्रो, थाहा छैन त्यो मलाई।
यो काँक्रा यो त उयो खाने हो क्या, यो देन्जान चिकेमा हाल्ने फर्सी हो क्या यो। कलिलो हुन्छ कि? कलिलो हुन्छ, कलिलो हुन्छ क्या।
करणलाई चाहिँ थाहा छ।
मासुसँग खाने त त्यो हामीले लोग्ने नै ठिक हुन्छ क्या। अब यो कपिराइट लाग्छ यो गीतले यार, हाल्नै मिल्दैन भिडियो।
साग त हाल्नु पर्ने हुन्छ यार। तर अस्ति जस्तै साग खाने होला।
यो मुलाको साग अरे
खानु त झ्याउ मन लागेको छ नि, च्याउ अब झ्याउ पाउँदैन। झ्याउ छैन त, सागै छैन त। के खाउँ हौ यस्तो?
मासु पनि कति खानु।
खानु त खानै पर्ने हुन्छ। कोपी छ,
भिटामिन ए को स्रोत मानिन्छ यसलाई, यो महत्त्वपूर्ण छ यो खाना चाहिँ। त्यो सँगसँगै आलु पनि खानुपर्छ।
आलु अघि राखौँ,
फर्सी आलु।
मासु त हाल्नु पर्दैन, त मासु
तर यहाँ गीतको कपिराइट लाग्छ क्या यो हाल्यो भने। अब यो भिडियो हाल्नै मिल्दैन युट्युबमा।
बोल्दै गरौँ न, दामहरू देखाउँ। कोरियामा चाहिँ सबै कुन्टे मुला मात्रै पाइँदो रहेछ है।
यो चाहिँ सबै भित्र भएर, यो चाहिँ बाहिर भएर हरियो भएको, भित्र भएर सेतो भएको क्या। हाम्रो हात जस्तै हुन्छ नि नेपालमा, यति यति कालो यति सेतो हुन्छ।
कुन्टे मुला। ए त्योभन्दा सानो मुला पनि रहेछ नि त्यही रहेछ कोरियामा।
सानो मुला यो त यो खिम्चीमा लगभग बनाउँछ प्रायः यस्तै यस्तै हो है।
यो बन्दकोपी चाहिँ यस्तो छ साथी हो।
कस्तो हुन्छ त बन्दाकोपी चाहिँ?
ए होइन, यसरी आउँछ भन्नुभएको होला नि, डल्लो डल्लो। हाम्रोमा त छिलेर आउँछ नि त यसरी, होइन त? यहाँ छिलेर पनि ऱ्यापिङ गरेको हुन्छ। जुस पनि हान्नु होला नि त। यस्तो हुन्छ है हाम्रो सेक्टर चाहिँ पछि छुट्टाएको हुन्छ।
अब त गर्मी लाग्छ, एउटा फ्याट्याङ लगेर म
अँ लगाउनु न, मेन खिच्नेलाई पनि देखाउँ न, होइन? होइन दाइ,
औ लगाउँदा क्या
जुस एउटा बोकिराखौँ, पर जग्गामा खानुपर्छ, जङ्गलमा बसेर।
के खानु?
जङ्गलमा कहाँको जङ्गल हो?
यता खोला।
यता हुँदै जाने?
यता गएर जाने इमाट तानेर दाइले इमाट त बन्द भएको होइन
इमाट यताबाट, इमाट छ खोलै खोला। कहाँ बन्द हुन्छ खुल्ला?
भन्दै थियो त, अनि बन्डाहरू
मलाई थाहा छैन। हिजो अस्ति म मैले त के लाग्यो
मन्सु खाने होइन,
अँ मन्स्टर लगाउन।
एक हप्ता अगाडि जाँदा खुल्लै छ, म घुमेर आएको
हामीले चाहिँ आज यति किनिसकेको छौँ सामान हाम्रो लागि चाहिँ।
तर निलो चाहिँ मिठो छैन होला।
ट्राई गर्नु
निलो, तिमी निलो खा।
जिरो सुगर पो रहेछ जिरो त यार।
जिरो त मिठो हुन्न हौ, मिठो हुन्न भन्नाले नि जिरो हामीलाई अलिक मन पर्दैन।
जाँड छ नि त, हामी जाँड खाइन्छ, यस्तो जाँड खाइन्छ हामी।
जाँड यो त मिठो छैन हौ त, अस्ति खाएको।
हाम्रोमा चाहिँ निगार भन्छ नेपालीमा चाहिँ, यहाँनिर चाहिँ के भन्छ
ए माकाली
महाकाली
कोरियाली।
माकाली
महाकाली
सबभन्दा मिठो जाँड चाहिँ हो, हामी पनि जडे नै हो।
होइन नि, योभन्दा नि वालमे मिठो हुन्छ।
हो।
योभन्दा नि बेटर वालमे हुन्छ। वालमे चाहिँ यहाँ देखिनँ मैले।
हामी जडियालाई के थाहा भइहाल्छ।
खानु सोजु
रक्सी रक्सी
रक्सी खाउँ है सोजु। सबभन्दा डेन्जर चाहिँ यो हो रातो बिरको, थाहा छ नि दादालाई
सुनेको छु, गुलियो हुन्छ दाजु।
डेन्जर। ल यो चाहिँ अब हाम्रो दुधको
दुध छ हाम्रो एक ट्याङ्की छ, दही जमाउनु
प्रोडक्टको चाहिँ सेक्टर हो यो चाहिँ।
पुग्दैन रहेछ एक
दही जमाउने अस्ति मिठो बनाएको थियो, दिलले अलिक गुलियो खल।
तर खल्लो भयो त, अस्ति त भएन क्या, दही त्यस्तो खल्लो
कस्तो हुन्छ हामी पनि जमाएर
त्यो त जमाएर त अनि फ्रिजमा राख्ने होइन र, बाहिर राखेर चाहिँ दिलले
फ्रिजमा होइन हौ, गर्मीमा राख्नु
हो र।
गर्मीमा
त्यो त सुरुमा त्यो फर्स्ट प्रोसेस चाहिँ बाहिर राखेर अनि त्यसपछि त्यो फ्रिजमा राख्दाखेरि अलिक त्यो ठिक हुन्छ जस्तो लाग्यो क्या मलाई त, दह्रो दह्रो के अरे बाक्लो। यस्तै चाहिँ हाम्रो मार्ट चाहिँ यस्तै हुन्छ। अब यो त देखि नै रहेको होला कोरियामा हुने जस्तो, अब यहाँको चाहिँ यस्तै हुन्छ। आफ्नो एउटा डिपार्ट छुट्टाएको हुन्छ कता कता के गर्ने भनेर। जस्तै यहाँ यसरी नेपालमा पनि अहिले त्यस्तो बनिसकेको छ, तर अब यहाँको चाहिँ अलिकति डिफ्रेन्टै हुन्छ। चाहे जति चाहिँ सबै नै लगभग हुन्छ यहाँनिर। बनानाको भाग, बनाना डिपार्टमेन्ट
उता हाल्नु न, भरे उता गएर पनि थाहा
त्यो त्यहाँ लानु
उनीहरूले आफै राखिदिन्छ होला नि त। बिल चाहिँ यता राख्छु ल।
खोइ भनेको
अँ फेदाल भनेको त
सँगै सिक्नु
अँ भन्नु पर्दैन अब त।
ने।
ए माझ भन्नु पर्दैन क्या अहिले, सदस्य दर्ता भइसकेको छ नि त दिलको। अनि त्यो दिलको आइडी दिनु बित्तिकै
ए दिलकोबाट गरेको
अँ भयो होला, लान्छ होला। ए 감사합니다। हामी त दिलकै चलाउँछौँ नि त उयो त। ल अब हामी चाहिँ कता जाने अरे हुकुम?
बाल हान्नु जानु पऱ्यो।
कपाल काट्नलाई।
हाम्रो खाजा खाजा है खाजा, हामी एकदम अर्ग्यानिक खाइन्छ, फलफुल खाइन्छ। हामी त्यस्तो जाँडरक्सी खाइँदैन, रम बियर खाइँदैन।
हो है।
यहाँ साधु त साधु हुनु।
हामी प्याकिङको खाजा खाइँदैन। हामी कुनै पनि बजारमा नराम्रो त्यो बनाएर राखेको कुराहरू खाइँदैन। हामी अर्ग्यानिक खाइन्छ। त्यसमध्ये पनि फलफुल सबैभन्दा महँगो।
महँगो। ल यहाँ झुन्डाउने कि दाजु? न त आधी यहाँ राख्दा हुन्छ नि, आधी यति भाँचेर। तपाईँकोमा त्यहाँ अलिकति अट्छ होला।
यहाँ त कसरी लाउनु, छोटो छ कुनै।
झुन्डाउँ न।
यतिकै छ्याट पारेर झुन्डाइदिन्छु।
ल अब हामी चाहिँ साथीले कपाल काट्ने भन्दैछ र हामी चाहिँ अब कपाल काट्ने ठाउँतिर जाँदैछौँ, मियोङसिलतिर जाँदैछौँ। सो मलाई चाहिँ एकदम भोक लागेर म चाहिँ पाङ खान थालेँ। साथीहरू लुगा अरे, साथीहरू चाहिँ कपाल काट्नु गइसकेको छ। अनि म चाहिँ हल्का अलिक भोक भोक लागेको भएर चाहिँ पाङ र यो चाहिँ खाँदैछु, पाङ र यो एनर्जी ड्रिङ्क। सो अरे आज त अर्कै छ त कपाल काटिदिने।
मान्छेले त्यो कुरा छैन।
तपाईँ चाहिँ कपाल काट्ने कि नकाट्ने?
नकाट्ने, अस्ति काटेँ।
अस्ति काट्नु भएको?
12,000को काटेर गएको।
यहीँ? ल हाम्रो साथीले चाहिँ
12,000को बारबाट काट्थेँ।
यो चाहिँ हाम्रो साथी कपाल काट्दैछ, ह्यान्सी हुँदैछ। 1200। अब चाहिँ हामी कपाल सपाल काटेर निस्किसकेका छौँ। अहिले चाहिँ हामी साइक्लिङ गर्दै गर्दै अब यो बाटो जाँदैछौँ अहिलेलाई चाहिँ। कस्तो छ त बाटो? दामी छ नि है, दामी हुन्छ क्या यताको बाटोहरू। अब कस्तो मजाले मिलाइदिएको हुन्छ, टक्क लगाएर। अलिक यो डिटेक्ट गरेर चाहिँ। जुममा गएछ। कलेज रहेछ। मेरे सपनों में आके, अपना मुझको बना के, तुझ में बसी है मेरी जान है। जिया धड़क धड़क, जिया धड़क धड़क, जिया धड़क धड़क जा।
बजार ए खोला जाने हो कि रुम जाने?
हँ?
रुम जाने हो, खोला जाने हो?
धेरै टाढो नजाउँ हो, यहीँबाट जाँदैन, टाइम लाग्छ यस्तो गएर।
उता उता उता।
अब टाइम छैन नि त अनि। होइन, यो बाटो त मलाई पनि थाहा छ। पारी गएर पारी जानुपर्छ। टाइम पनि छैन कि दाइ, अब अगाडि निक्लेको भए जाँदा हुन्थ्यो। अहिले चाहिँ हामी निकै भित्र आइसकेको छौँ। यो ठाउँ चाहिँ अलिक उराठ लाग्दैछ। यहाँ चाहिँ अस्ति ठुलो आगो लागेको थियो कि यो कम्पनीमा आगो लागेर चाहिँ अहिले ध्वस्तै भएको छ। सायद नेपाली दाजुभाइहरू पनि हुनुहुन्थ्यो होला यहाँनिर। एकदम आगो लागेर नै पुरै खरानी नै भएको छ यहाँ। यस्तो हुन्छ। आगो लागि चाहिँ खतरै हुन्छ क्या कोरियामा। अहिले पार्कमा बसेर लगता है क्यों ये मुझे। यो पुरा कबाड खाना यस्तो हुन्छ, कबाड खाना। केटालाई भेट्नु पर्यो। अस्ति दिल र म यही बाटो त हुँदै आएको नि हो। यो सायद रोडको नि प्रोजेक्ट होला जस्तो लाग्यो मलाई। यहाँ पनि छ टक्कसँगले बस्ने ठाउँ, पहिलाको घुम्ती जस्तै हाम्रो। छि। छोडेन है, छोडेन। बुढो जोसिँदैछ, बुढो, हाम्रो बुढो मान्छे जोसिँदैछ। यस्तो छ। अब यहाँ विकास गर्नु पऱ्यो भनेपछि सबै हट्नै पर्छ क्या। अब जे यिनीहरूको अब सरकारी जग्गा नै होला सायद यो ठाउँहरू, त्यही भएर यो चाहिँ हटाउनै पर्छ। हटाइ पनि सकेको छ कति कम्पनीहरू, र स्टिल हटाउने क्रममा पनि छ। हाम्रो एरियामा पनि निकै कम्पनीहरू पातलो भइसकेको छ, तर त्यो कम्पनी हटाए अनुसारले अब के भन्छ, कम्पनी अझै अरू कम्पनीहरू पनि थप्दै नै छ भन्ने चाहिँ भन्दै थियो कोरियनहरूले। सो यस्तै छ। सो यो मेरो चाहिँ धेरै आफ्टर लङ टाइम पछि चाहिँ धेरै पछि भ्लग गरेको, अलिअलि मिस्टेक पनि चाहिँ हुन्छ होला, सो त्यसलाई चाहिँ माइन्ड नगरिदिनु होला। मैले ट्राई गरेको, आज गर्नु चाहिँ मन थिएन आज नि, तर आज ट्राई हानिदिएको। सो ट्राई हान्दा हान्दै आज हाम्रो सपिङ पनि भइसक्यो, हामी साइक्लिङमा पनि हिँड्दैछौँ र अब हामी एकै ठाउँमा बस्ने चाहिँ एउटा पर गएर बस्ने भन्ने प्लान चाहिँ भएको छ। सो त्यही छ त है।
ल, हामी चाहिँ साइकल गरेर चाहिँ यहाँ आइसकेको छौँ, होइन?
खाजा खाँदैछौँ हामी।
खाजा खाँदैछौँ। बस्ने ठाउँ पनि दामी छ यहाँ।
लाउरे, लाउरे।
लाउरे लाग्नु नपाएर चाहिँ अहिले कोरियातिर छ। पहिला चाहिँ लाउरेको एकदम इच्छा गरेको मान्छे हो।
हानिदिन्छु नि म बिचमा।
यो ठाउँ चाहिँ यस्तो दामी छ, तर यहाँ बसोबास गर्ने मान्छे नभएर यो ठाउँ त्यत्तिकै, होइन दाजु?
हो नि।
युजलेसै भएको नि यो ठाउँ। ठाउँ चाहिँ एकदम राम्रो। पार्क चाहिँ फेरि कोरियामा चाहिँ फेरि
केराको साइज पनि देखाइदियो न हौ यार। एक पावाकै छैन एउटा केरा पनि यार।
किलोले बेच्ने यता।
भियतनामबाट आएको केरा यो।
भियतनामबाट। पार्क चाहिँ यस्तो दामी हुन्छ। यस्तो बवाल छ ठाउँ चाहिँ, तर मान्छेहरू पनि नभएर चाहिँ यो ठाउँहरू त्यत्तिकै धुलो लाग्ने यस्तो भइरहेको छ। ऊ सुयाङ दाजु।
सुयाङ।
सुयाङ।
ए, गाडीमा सुयाङ।
हाम्रो यो चाहिँ भाइको साइकल हो, यो चाहिँ दाजुको साइकल, अनि यो चाहिँ दिल साथीको साइकल। हामीले 8 किलो।
केरा। हामी केरा यसरी खाइन्छ ल साथी हो।
अहै, अहै, अहै। दाइले पनि लास्ट हँस। साथै जुस पनि खाँदैछौँ हामी, जुस सँगसँगै। अब लगभग लगभग पुग्नु आँट्यौँ है हामी। मैले यसको स्ट्यान्डहरू नल्याएर चाहिँ गिदी भयो क्या। ल गाइज, म चाहिँ अहिले कम्पनी फर्किसकेको छु र कम्पनी हाम्रो सपिङ पनि भयो, साथीले कपाल पनि काट्यो र हामी यता राउन्ड लाउँदै लाउँदै, धेरै भन्दा नि 8-9 किलोमिटर होला सायद यो हाम्रो डिस्टेन्सबाट हामी एक चक्कर लगाएर आयौँ र आएर त्यहाँ बस्यौँ, गफसफ गऱ्यौँ। हाम्रो अलिअलि गफसफ हुन्छ, अहिले त्यो चाहिँ अब भिडियोमा हाल्नु मिल्दैन। सो हामीले त्यहाँ बस्यौँ, हामीले एनर्जी ड्रिङ्क्सहरू खाएर हामीले फेरि एनर्जी गेन गरेर चाहिँ हामी कम्पनी आइसकेको छौँ। र यति नै छ आजको मेरो भ्लगहरू। अब अलिकति मेरो यो फर्स्ट, धेरै पछिको, लङ टर्म पछिको चाहिँ मेरो यो फर्स्ट भ्लग भयो होला। अब भिडियोहरू अलिकति खिच्नु अलिकति समस्या पनि भयो मलाई। के कस्तो हुन्छ प्रतिक्रिया दिनु होला र यति भन्दै मेरो पेजलाई पनि सपोर्ट गरिदिनु होला, लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला तल, होइन? के छ मेरो कमजोरीहरू, अब आउने दिनहरूमा मैले सुधार गर्नुपर्ने कुराहरू के के छ, तपाईँहरूले मलाई सजेसन गर्नु सक्नुहुन्छ। र यति भन्दै आजको भ्लग म यतिमै एन्ड गर्दैछु।